र तपाईँलाई भन्न चाहन्छु, सर्दु खोलाको पारीमा पहेँलो एउटा कुवाल लेखिएको पोतिएको छ। यो कसले एउटा राणा जस्तो घर बनायो भन्दै हुनुहुन्छ होला, एक बिघाको कम्पाउन्डमा। त्यो कोशी हाई टेन्सन, त्यो कोशी करिडोर तपाईँको के भने चिन्डे डाँडा हुँदै आपगाछी हुँदै भेरेटार जाँदै थियो। त्यतिखेर मैले के विरोध गरेँ यति भन्दाखेरि हाम्रो धरान सुनसरी क्षेत्र नम्बर 1 औद्योगिक सहर होइन, यो पर्यटकीय सहर हो। त्यहाँबाट प्याराग्लाइडिङ भइराखेको छ। धरानको हाम्रो चाहिँ डाँडा गोपामा हामी एयरपोर्टको कुरा गरिरहेका थियौँ। अनि रनफानेमा अहिले लिम्बू समुदायका आदरणीय महानुभावहरूले सिलाम सागमाको स्ट्याचु बनाउँदै हुनुहुन्छ। त्यो क्षेत्रमा निजी हाम्रो उद्योगी व्यवसायीहरूसँग म यस क्षेत्रबाट निर्वाचित भइसकेपछि धरान टु के भन्दा रनफनेमा केबल कार चलाउनुपर्छ भनेर हामीले कुरा गरिरहेको हुनाले यो कोशी यो जुन हाई टेन्सनको यो विस्तार जुन एलाइनमेन्ट छ चेन्ज गर्नुपर्छ भनेर मैले विरोध गरेँ। एउटा भेला रहेछ त्यतिखेर कुलमान घिसिङ, मुख्यमन्त्री शेरधन राई लगायत यस क्षेत्रका हाम्रो चाहिँ प्रतिनिधि सभाका माननीयज्यूहरू हुनुहुन्थ्यो। हार्दिक होटलमा, बागबजारको हार्दिक होटलमा मैले विरोध गरेँ। त्यो विरोध गरिसकेपछि उहाँले मुख्यमन्त्री र कुलमान घिसिङजीले के भन्नुभयो भन्दाखेरि तपाईँले विरोध नगर्नुहोस्, यो राष्ट्रिय गौरवको आयोजना हो, तपाईँले विरोध गर्दैमा केही हुँदैन भन्नुभयो। म त्यो क्षेत्रको एउटा जनप्रतिनिधिको हैसियतले म विरोध गर्छु भनेर मैले भने। भनिसकेपछि उहाँले के निर्णय गर्नुभयो भने उसो भए स्पोर्टमै जाउँ, निरीक्षण गरौँ, उपयुक्त के हुन्छ त्यही गरौँ भनेर भन्नुभयो। शेरधनजी आउनुभयो, केही माननीय राजेन्द्र गौतमजी पनि आउनुभयो थियो, उहाँ हामी सँगै प्रतिनिधि सभामा थियौँ। त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि उपहार स्वरूप विरोध नगरौँ, सब स्टेसन भनेर उहाँले 1 अरबभन्दा बढीको हो त्यो अहिले सब स्टेसन बनेको तपाईँको सर्दु खोलादेखि पारीको पहेँलो कम्पाउन्ड लगाएको देख्नुहुन्छ, त्यो सरकारी भवन हो, निजी भवन होइन।